येशूको जुवामा नारिएको। जय मसीह। आज बुधबार सेप्टेम्बर 19 तारिक असोज 3 गते। आजको बाइबलीय खण्ड मत्ती सुसमाचारको पुस्तक 11 अध्यायको 29 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। येशूले हामीलाई दिनुभएका सबैभन्दा महान प्रतिज्ञाहरूमध्ये एक यो थियो, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लेओ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। यो तपाईले मत्तीको पुस्तक 11 अध्यायको 28 र 29 पदमा पढ्न सक्नुहुन्छ। येशूले कसरी एकातिर कठोर परिश्रम संकेत गर्ने जुवामा नारिने कुरा अनि अर्कोतिर विश्रामको बारेमा एकै पटक कुरा गर्न सक्नुहुन्थ्यो। हामीमध्ये धेरैका लागि विश्राम भनेको कुर्सीमा बसेर उपर खुट्टी लगाउनु हो, तर येशूले यस्तो प्रकारको विश्रामको बारेमा बताउनु भएको होइन। जुवा भनेको दुईवटा गोरुको घाँटीमा बाँधिएको साधन हो जसको माध्यमद्वारा उनीहरूले भारी तान्न सक्छन्। येशूको जुवा स्वीकार्नु भनेको समर्पणको चित्र हो। यो सहायताको तस्बिर पनि हो, किनकि यसमा तपाईं एक्लै बोझ उठाइरहनु भएको हुन्न। गोरुहरूको प्रत्येक टोलीमा एउटा अगुवा हुन्छ र अर्कोले पछ्याउँछ। येशू अगुवाई गर्नुहुनेछ, तर त्यसको लाभ उठाउन तपाईं जुवामा नारिनुपर्छ। त्यसैले ख्रीष्टसँगको घनिष्ठताको आनन्द उठाउन तपाईले उहाँको सामु निहुरुनुपर्छ र उहाँको इच्छा स्वीकार्नुपर्छ। येशूले प्रतिज्ञा गर्नुभएको छ कि उहाँको जुवाले तपाईलाई निस्सासिदिने छैन। यो दिक्क लाग्दो वा बन्धनमा राख्ने प्रकारको हुने छैन। यस मुनि तपाईलाई झन्झट हुने छैन। वास्तवमा अलि अनौठो कुरा त के भने, यदि तपाईं साँच्चै स्वतन्त्र हुन चाहनुहुन्छ भने तपाईले आफ्नो इच्छा येशूको इनाममा समर्पण गरेर उहाँको जुवामा आफैलाई नारिन दिनुपर्छ। अब ख्रीष्टको जुवा स्वीकार गर्न, त्यसपछि त्यसको विपरीत तान्न सम्भव छ, जब जीवन तपाईले चाहनु भएको तरिकाले चल्दैन। शान्ति र विश्राम तब मात्र प्राप्त हुन्छ जब तपाई जुवामा शान्त बन्नुहुन्छ र ख्रीष्टलाई अगुवाई गर्न दिनुहुन्छ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।